नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यो दक्षिण कोरियाबाट ट्याक्स रिफन्ड कसरी एप्लाई गर्ने त, दक्षिण कोरियाले चाहिँ प्रत्येक वर्षै पछि तपाईहरुले गरेको खर्चको अमाउन्ट चाहिँ फिर्ता दिन्छ, जसलाई ट्याक्स रिफन्ड पनि भनिन्छ। र त्यो ट्याक्स रिफन्ड चाहिँ तपाईहरु आफैले मोबाइलबाट कसरी एप्लाई गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। र मैले चाहिँ अघिल्लो वर्ष 2022 को पनि भिडियो चाहिँ बनाइसकेको थिएँ। तपाईहरुले चाहिँ अहिले यो 2023 को पनि एप्लाई चाहिँ तपाईहरुले सेम त्यही भिडियोबाट पनि गर्न सक्नुहुनेछ। र कतिपयजनाहरू चाहिँ त्यो कति पर्सेन्ट ट्याक्स रिफन्ड दिन्छ त 2023 मा चाहिँ भन्ने बारेमा कन्फ्युज हुनुभएको रहेछ। त्यस कारणले चाहिँ यो 2023 को पनि तपाईहरुले 90% नै ट्याक्स रिफन्ड फिर्ता पाउनुहुने हो। अब म पनि एप्लाई गर्दैछु र तपाईहरुले यसै भिडियो हेरेर 2023 को एप्लाई चाहिँ गर्न सक्नुहुनेछ है त। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र तपाईहरुको कम्पनीको साथीहरूलाई पनि अब तपाईहरुले यो ट्याक्स रिफन्ड एप्लाई गर्न चाहनुहुन्छ भने मेरो यो भिडियो फरवर्ड गरिदिन सक्नुहुनेछ, सेयर गरिदिन सक्नुहुनेछ, ताकि उहाँहरूले पनि सजिलो होस् ट्याक्स रिफन्ड एप्लाई गर्नको लागि। र तपाईहरुले चाहिँ मेरो यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुभयो भने चाहिँ सजिलोसँग आफैले ट्याक्स रिफन्ड एप्लाई गर्न सक्नुहुन्छ है त। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा पहिले त तपाईहरु होम ट्याक्सको एप्लिकेसन हुन पर्यो मोबाइलमा र तपाईहरुसँग होम ट्याक्सको आइडी पनि हुनु पर्यो है त। अहिलेसम्म तपाईहरुले होम ट्याक्सको आइडी नै बनाउनु भएको छैन भने मैले त्यो आइडी बनाउने पनि भिडियो अलरेडी बनाइसकेको छु। यहाँनिर त्यो आइडी कसरी बनाउने भन्ने भिडियो पनि आयो होला। तपाईहरुले फर्स्टमा चाहिँ त्यो आइडी बनाउने भिडियो हेरेर आउनु है त, यदि तपाईहरुसँग आइडी छैन भने। र तपाईहरुले आइडी बनाइसकेर लगइनमा जानु होला। अब लगइनमा गइसके पछाडि तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। यहाँ टपमा चाहिँ 3 डट्समा छन्चे मेन्यु भनेर देखाएको छ। यहाँनिर तपाईहरु यो टपमा जान सक्नुहुनेछ। त्यसमा गइसके पछाडि यहाँ रेड कलरमा खिचोन मेन्यु फोगी भन्नेमा जानु होला। अब यसमा जाने बित्तिकै तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ सिन्गो नाम्बु भनेर देख्न सक्नुहुनेछ। यसमा जान सक्नुहुनेछ। त्यसमा गइसके पछाडि तपाईहरुले यहाँनिर छोङाप सोदोक्से भनेर देख्न सक्नुहुनेछ। अब छोङाप सोदोक्सेको पनि प्रकारहरू छन्, त्यसमध्ये चाहिँ अब हामीले फिर्ता पाउने भनेको चाहिँ छोङाप सोदोक्से खुन्रो सोदोक सिन्गो हो। अब तपाईहरुले त्यो खोज्नु पर्यो। यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरुले छोङाप सोदोक्से खुन्रो सोदोक सिन्गो भनेर ख्यङछङ छङ्गु भनेको छ। यसमा जानुहोस् है त, तपाईहरु सबैजना त्यसमा जानु होला। अब त्यसमा जाने बित्तिकै तपाईहरुलाई यो नोटिफिकेसन नै दिन्छ। अब यसलाई थादगी गरिदिन सक्नुहुनेछ। अब त्यस पछाडि तपाईहरुले कुन वर्षको एप्लाई गर्न चाहनुहुन्छ त्यो वर्ष चुज गर्नु होला। यो ट्याक्स रिफन्ड चाहिँ तपाईहरुले 5 वर्षको मात्र फिर्ता पाउनुहुने हो। त्यस कारणले चाहिँ यहाँ 5 वर्षको भन्दा अगाडिको चाहिँ गर्न मिल्दैन है त यहाँबाट। र तपाईहरुले अब 19 देखि 23 सम्मको मात्र ट्याक्स रिफन्ड एप्लाई गर्न सक्नुहुनेछ मोबाइलबाट चाहिँ। अब तपाईहरुले कुनको गर्ने हो त्यो गर्नुहोस्। अब मैले चाहिँ अहिले तपाईहरुलाई 2023 को देखाउन चाहेँ र यसमा गइसकेर तपाईहरुले छोहोइमा थिचिन सक्नुहुनेछ। छोहोइमा थिचिसके पछाडि यहाँनिर तपाईहरुले र ठाउँ बथनुर लोल्लसेयो भनेर आयो नि त। अब यो आयो भनेपछि अब तपाईहरुको ट्याक्स रिफन्ड हुन्छ भन्ने सम्झिँदा पनि हुन्छ। र यदि केही कारणवश तपाईहरुको यहाँनिर 0 देखायो, यस्तो मेरो यो स्क्रिनमा देखेको जस्तो इन्टरफेसहरू आयो भने चाहिँ तपाईहरुको ट्याक्स रिफन्ड हुँदैन है त, 0 छ भने चाहिँ। र यदि तपाईहरुले त्यो यानमाल संसान गर्दाखेरि हाम्रो यो फेब्रुअरीको महिनामा यानमाल संसान गर्दाखेरि त्यसबाट पनि तपाईहरुले अमाउन्ट पाउनु भएको थियो भने पनि ट्याक्स रिफन्ड नहुन सक्छ है त, किनकि कम्पनीले पहिले नै तपाईहरुलाई ट्याक्स रिफन्ड एप्लाई गरिदिएको पनि हुन सक्छ। अब यस्तो आयो भनेपछि ठाउँ मिदुङमा जानु होला। ठाउँ मिदुङमा गइसकेर वागिनमा थिचिन सक्नुहुनेछ। अब वागिन गरिसके पछाडि तपाईको डिटेल्सहरू यहाँ आउनेछ, तपाईको नेमहरू के के छ त्यो आउनेछ। अब फेरि तपाईहरु ठाउँ मिदुङमा जान सक्नुहुनेछ। अब तपाईहरुले मिदुङ हाँसिके सुम्निका भन्छ, वागिनमा थिचिदिनु। अब त्यस पछाडि तपाईहरुको यहाँ यस्तो आउनेछ है त। अब सबैभन्दा फर्स्टमा चाहिँ यहाँ यो छुमिन थुङरोक बनहोको यतापट्टि छोहोइमा थिच्नुपर्छ है तपाईहरुले। यहाँनिर तपाईहरुको डिटेल्स अलरेडी आउँछ। यदि आए छैन भने पनि तपाईको एलिन कार्ड नम्बर राख्नु होला र यहाँनिर छोहोइमा थिचिन सक्नुहुनेछ। अब छोहोइमा थिचिसके पछाडि फेरि वागिनमा थिच्न सक्नुहुनेछ। अब यति गरिसके पछाडि अब तपाईहरुको नेम आउँछ। अनि अर्को मुख्य कुरा चाहिँ तपाईहरुको यहाँनिर यो नेओइगुकिन भनेको छ नि, यदि तपाईहरुको केही कारणवश यहाँ नेगुकिन भनेको यतापट्टि चेक लागेको छ भने तपाईहरुले यसलाई ओइगुकिनमा परिवर्तन गर्नुपर्ने हुन्छ है त। अब सबैभन्दा पहिला यहाँ ओइगुकिनमा राख्नु होला। अब पहिले 2022 को नि एप्लाई गरिसक्नु भएको थियो भने तपाईहरुको डिटेल्सहरू सबै आउन पनि सक्छ है त। यदि आएन भने पनि तपाईहरुले यो डिटेल्स राख्न सक्नुहुनेछ। अब अरू केही गर्नु परेन। अब यहाँनिर फोन नम्बर हिउते छनुवा भनेको ठाउँमा तपाईहरुको फोन नम्बर चुज गर्न सक्नुहुनेछ है त। अब मैले चाहिँ पहिले एप्लाई गरिसकेको कारणले मेरो सबै डिटेल्सहरू यहाँ आएको छ। यदि तपाईहरुको यहाँ फोन नम्बर आएन भने फोन नम्बर राखिदिनु। अनि त्यस पछाडि यहाँ यो य र बु भनेको छ नि, यो मेल हो कि फिमेल भनेको हो, अब त्यसमा चाहिँ तपाईहरुले चुज गरिदिनु। अब हामी मेल हो भने बुमा थिचिदिनु, फिमेल हो भने यमा थिचिदिनु। अरू केही गर्नु परेन। यति गरिसकेर छछाङहु थाहुङमा थिचिदिनु जान सक्नुहुनेछ। अब फेरि तपाईहरुले वागिनमा थिच्न सक्नुहुनेछ। अब वागिनमा थिचिसके पछाडि अब फेरि तपाईहरु थोरै स्क्रोल डाउन गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यहाँनिर तपाईहरुले 21 नम्बरमा देख्न सक्नुहुनेछ छुङ्गुप्य भनेको तपाईको वार्षिक इन्कम हो, कति भएको थियो त्यो वर्षको टोटल इन्कम। यो चाहिँ तपाईहरुले सम्झिनु होला। यहाँ भएको यो अमाउन्ट चाहिँ 3 करोड 24 लाख, यो चाहिँ मेरो अमाउन्ट हो। तपाईहरुको पनि यहाँ अमाउन्ट देखाउँछ, त्यो अमाउन्ट सम्झिनु। र त्यस पछाडि तपाईहरु सिधै तल यहाँनिर देख्न सक्नुहुनेछ से खाम्यान भनेको छ नि, से एक खाम्यान, यो मेरोमा चाहिँ लास्टबाट फोर्थ नम्बरमा देखाएको छ, तपाईहरुको तलमाथि पनि हुन सक्छ है। से एक खाम्यान भनेकोमा जानु होला। त्यसमा गइसकेर तपाईहरुले खेसानगीमा थिच्न सक्नुहुनेछ। यो खेसानगीमा थिचे पछाडि अब यहाँ तपाईहरुलाई यो नोटिफिकेसन नै दिन्छ, कति वर्षकोदेखि कति उमेर पनि यहाँ तपाईहरु चाहिँ 34 वर्षभन्दा तलकोले मात्र ट्याक्स रिफन्ड पाउनुहुन्छ है। यो कुरा चाहिँ तपाईहरुले थाहा पाउनु होला। पहिले एप्लाई गर्नुहुन्थ्यो भने चाहिँ तपाईहरुलाई थाहा पनि छ होला। यदि थाहा छैन भने 34 वर्षभन्दा माथिकोले चाहिँ ट्याक्स रिफन्ड पाउँदैन भनेर भनेको छ। यो डकुमेन्ट्सहरू मैले चाहिँ तल यहाँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु। तपाईहरुलाई केही प्रब्लम भयो भने त्यो डकुमेन्ट पनि पढ्न पनि सक्नुहुनेछ। त्यस पछाडि तपाईहरुले वागिनमा थिच्नु होला। अब वागिनमा थिचेर अनि अर्को मुख्य कुरा चाहिँ यो 2023 को पनि तपाईहरुले पाउने भनेको 90% नै हो है त। अब तपाईहरुलाई कन्फ्युज होला, मैले यहाँ यो होम ट्याक्सकै वेबसाइटबाट यो लिएको हो र तपाईहरुको यो अपडेट चाहिँ 2023 को यो महिनामा अपडेट भएको छ। त्यसमा चाहिँ 18 देखि सबैको 90% भनेको छ। अब यो 90%मा गएर अघि तपाईले देखेको त्यहाँ टोटल इन्कम थियो नि, त्यो इन्कमलाई यसमा राखिदिन सक्नुहुनेछ। अब यो इन्कम यसमा राखिसकेर तपाईहरुले छक्योङमा थिचिदिनु होला। यहाँ तल गएर छक्योङमा थिचिदिनु होला। अब त्यस पछाडि फेरि सिधै स्क्रोल डाउन गर्न सक्नुहुनेछ। अब तपाईहरुको खेसान भइसके पछाडि तपाईहरुले कति पाउने अमाउन्ट हो त भनेर हेर्नको लागि यहाँनिर देख्न सक्नुहुनेछ नाम्बु ह्यन्गुम से एक भनेकोमा जानुहोस् है। यसमा जानुभयो भने चाहिँ अब तपाईहरुले रिटर्न पाउनुपर्ने अमाउन्ट यहाँ देखाउँछ, तपाईहरुको कति छ त भनेर। यो माइनसमा देखाएको अमाउन्ट चाहिँ तपाईहरुले पाउनुपर्ने अमाउन्ट है त। यो हेर्नको लागि तपाईहरु नाम्बु वानगुम से एकमा जानु होला है त। अनि यहाँ लास्टमा देख्न सक्नुहुनेछ तपाईहरुको ह्यन्गुम फात्नुन खेछा भनेको छ नि, यो ह्यन्गुम फात्नुन खेछामा जानु। अब तपाईको ब्याङ्क डिटेल्स एड गरिदिनु, कुन ब्याङ्कको खाता हो त्यो ब्याङ्कको नेम र ब्याङ्क अकाउन्ट नम्बर मात्र एड गरिदिनु। यति गरेर अब तपाईहरुले सिङ्गो स छाक्सङ वान र्योमा थिचिदिनु, फेरि वागिनमा थिचिदिनु होला। अब यति गरिसके पछाडि अब तपाईहरुको यहाँ नोटिफिकेसन पनि दिएको छ, तपाईहरुको यति यति अमाउन्ट आउने हो भनेर यहाँ भनेको छ। यसलाई वागिनमा थिचिदिनु होला। अनि त्यस पछाडि फेरि वान रे थोय सुम्निदा भन्छ, अनि वागिनमा थिचिदिनु। अब वागिनमा थिचिसके पछाडि अब तपाईहरुको यहाँ डिटेल्स फोन नम्बरहरू चेक गर्न सक्नुहुनेछ, एड्रेसहरू आउँछ। र अर्को मुख्य कुरा चाहिँ यहाँ के छ भन्दाखेरि यहाँनिर तपाईहरुले यो सन्थेक भन्ने अप्सनमा गएर तपाईहरुको कम्पनी छुङसो खियब भनेर चुज गर्नुपर्ने हुन्छ है त। त्यो चाहिँ थोरै स्क्रोल डाउन गर्दै जानुभयो भने थोरै तलपट्टि छ, यो खिथा भन्दा तलपट्टि छुङसो खियब छुयब संज्ञन थेहे भनेको छ। अनि यहाँनिर यो @30 भनेको तपाईहरु कन्फ्युज हुनुभयो भने राम्रोसँग हेर्नु होला। यसमा चुज गर्नुहोस् है तपाईहरुले। अब यसमा यति चुज गर्नु, अरू केही गर्नु परेन। अब फेरि सर स्क्रोल डाउन गर्नु अनि ब्याङ्क डिटेल्सहरू सबै चेक गर्नु। अब सबै कुराहरू ठिक छ भने सिन्गो स छाक्सङ वान र्योमा थिचिदिनु। यसमा थिचिसके पछाडि अब तपाईहरुको वान र्यो थोय सुम्निदा भनेर आउँछ। अब फेरि तपाईहरुले वागिनमा थिचिदिनु होला। अब वागिन थिचिसके पछाडि अब तपाईहरुको नेमहरू र पाउनुपर्ने अमाउन्ट यहाँ देखाएको छ। यो माइनसमा देखेको अमाउन्ट चाहिँ तपाईहरुले पाउने अमाउन्ट हो भनेर सम्झिनु होला। यहाँ कति माइनसमा देखेको छ त्यो अमाउन्ट चाहिँ पाउने हो। अब त्यस पछाडि अरू केही गर्नु परेन, तपाईहरुको ब्याङ्क डिटेल्सहरू चुज गर्नु अनि त्यस पछाडि यहाँनिर सिन्गोस छेजुलमा थिचिदिनु। यहाँनिर तल देख्न सक्नुहुनेछ सिन्गोस छेजुल भनेको छ, यसमा थिचिदिनु होला। अब यसमा थिचिसके पछाडि अब फेरि वागिनमा थिचिदिनु। अब वागिनमा थिचिसके पछाडि अब तपाईहरुको नेम, अकाउन्ट नम्बरहरू, छप्सु बनहोहरू यहाँनिर तपाईहरुले देख्न पनि सक्नुहुनेछ। रेड कलरमा छप्सु थोएस सुब्निदा भनेर आएको छ। अब तपाईहरुको एप्लाई भयो है त। अब पाउनुपर्ने अमाउन्टहरू यहाँ देखाएको छ, टोटल इन्कम कति भएको थियो भनेर नि यहाँ देखाएको छ। अब फेरि तपाईहरु सर स्क्रोल डाउन गरेर यहाँ छिकचप वागिन सुम्निदा भनेको चाहिँ यो सबै चेक गर्नुहोस् भनेको हो कि तपाईहरुलाई केही मिस्टेक छ कि भनेर यो चेक गरेर यसमा थिचेर सिन्गोनेयक इदुङमा थिच्न सक्नुहुनेछ फेरि। अब यति गरिसके पछाडि अब सबै ठिक छ भनेपछि यहाँ एमा थिच्नु होला, अरू केही गर्न परेन। अब छोहै हागीमा थिच्न सक्नुहुनेछ यहाँबाट तपाईहरुले। अब फेरि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ सबै हेर्नु होला, यहाँ एमा चेक लागेको हुनु पर्यो है फर्स्टमा, अनि अरू सबै ठिक छ भने छोहै हागीमा थिचिदिनु होला। अब यहाँनिर छोहै हागी वानरे थोए सुम्निदा भन्छ, फेरि वागिनमा थिचिदिनु। अब वागिन थिचिसके पछाडि अब तपाईहरुको कम्प्लिट भयो है त। अब तपाईहरुको छप्सुजुङ फोगी भनेको रिसिभ पनि हेर्न सक्नुहुनेछ यहाँ तलबाट छप्सुजुङ फोगीबाट। अब तपाईहरुको यहाँ देखाउँछ, एकैछिन वेट गर्नुभयो भने तपाईहरुको पिडिएफ फाइलै यहाँ दिन्छ है त। अब यो छप्सु थोए सुम्निदा भनेर आयो अनि तपाईहरुको अमाउन्टहरू यहाँ देखाएको छ है त। अब यसलाई इन्टु गरिदिन सक्नुहुनेछ। तपाईहरु कन्फ्युज हुनुभयो भने छप्सु चुङ फोगी भनेको यहाँनिर छ, यसमा गएर हेर्न सक्नुहुनेछ है त। यो 2023 को ट्याक्स रिफन्ड गर्ने प्रोसेस चाहिँ यति मात्रै हो। अब तपाईहरुले जुनसुकै वर्षको 2023 को मात्र नभएर अर्को वर्ष चाहिँ 2024 को आउला, 25 को आउला, प्रोसेसहरू सेम नै हो। मैले चाहिँ 2022 को पनि गरेको थिएँ, यो 23 मा चाहिँ तपाईहरु धेरैजना कन्फ्युज भएको कारणले र अब यति भइसके पछाडि तपाईहरुको ट्याक्स रिफन्ड एप्लाई भइसकेको छ। यदि कारणवश तपाईहरुको रिजेक्ट भएको छ, रिजेक्ट भएर लेटर आउँदो रहेछ तपाईहरुको कम्पनीमा केही कारणवश लेटर आयो भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुको कम्पनी चाहिँ छुङसो खियबमा दर्ता भएको हुनु पर्यो। यदि छैन भने पनि ट्याक्स रिफन्ड आउँदैन। तपाईहरु 34 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि ट्याक्स रिफन्ड आउँदैन। र यदि कारणवश तपाईहरुको रिजेक्ट भएको छ भने त्यसको लागि तपाईहरुले एउटा फर्म भरेर मेल गर्नुपर्ने हुन्छ ट्याक्स अफिसमा। त्यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नुपर्ने छ भने यहाँनिर त्यो भिडियो आएको छ होला। तपाईहरु कारणवश ट्याक्स रिफन्ड रिजेक्ट भएको छ भने पनि त्यो भिडियो हेरेर एकचोटि फेरि तपाईहरुले लेटर पठाउन सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अब यति भइसके पछाडि तपाईहरुले सजिलोसँग 2023 को ट्याक्स रिफन्ड पनि एप्लाई गर्नुहुन्छ होला। र आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गर्न भने नबिर्सिनु होला। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। अब फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। हस्त, धन्यवाद।